आत्महत्या गऱ्यो भने यो चाहिँ राम्रो हुन्छ। कुन बेलामा चाहिँ आत्महत्या गर्छु भनेर बेलुकातिर निस्केको, तर जाँदा जाँदा साला आत्महत्या गर्नु त दुरै जाओस्, आत्महत्या गर्छु भनेर गएको व्यक्ति पनि राति नै फर्केर फेरि घरतिर आउनु। दुइटा खतरा छ, रिस उठ्यो भने ऊ पनि खतरा छ, म पनि खतरा छु होइन।
अनि केही कुरा याद छ के भन्नुभएको थियो पहिलो भेटमा?
अब पहिला भेटमा त हामीलाई त बोल्ने आउँदै आउँदैन थियो नि, अब त्यतिखेरको पालो हेर हेर अब बोल्ने त्यो ऊ पनि बोल्नु नसक्ने।
हेरा हेर मात्रै फिल्ममा जस्तो ला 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 म त सकेँ।
बुवा चाहिँ तराईमा गएर जब गर्नुभयो, म तराईमा जन्मेको छोरा चाहिँ काठमाडौँमा आएर जस भन्नाले त्यस्तो डिप लभ होइन कि अब स्कुल जाने क्रममा चाहिँ म भनेर मेरो साथीले एक डन्डा पनि खायो,
केले तान्यो त्यो चाहिँ, केले तान्यो? ए भनेको पछाडिबाट ठोक्रियो दाइले।
ए ठोक्यो। त्यो दिन चाहिँ मेरो भाग्य बलियो रहेछ।
Subscribe now and press the bell icon.
गणेश सर नमस्ते।
नमस्ते, धन्यवाद।
सबैभन्दा सुरुमा जाडो छ होइन, तातोबाटै सुरु गरौँ गणेश सर, ठोक्काउँ चेस हानौँ।
हजुर, हो सही भन्नुभयो। ल चेस गरौँ, ल ल
नयाँ वर्ष पनि अङ्ग्रेजी भए पनि है,
शुभकामना छ तपाईँलाई नयाँ वर्षको।
नयाँ वर्ष म त खासै भन्दिनँ अङ्ग्रेजी भएकोले, त्यही पनि
हाम्रै नयाँ वर्ष ठिक छ,
नेपालीले नेपालीलाई नै मनाउँ भन्ने हामी त।
ठिक हो।
अनि दिनहरू कसरी बितिरहेछ गणेश सर?
अहिले दिनहरू भन्नु त्यति खासै राम्रोसँग बितेको छैन, कष्टमय दिन बितिरहेछ भनौँ, किनभने आज देशै शोकमा डुबेको अवस्था छ। अब यसको कारण के हो भन्दाखेरि व्यापार बिजनेसहरू होइन, कल कारखानाहरू बन्द भएको अवस्थामा र आज हाम्रो जति पनि किसान दाजुभाइको उत्पादन थियो पहिला, त्यो अवस्था अहिले छैन।
हजुर,
अब विदेशीको भर पर्नु परेको छ। जति पनि हामी खाद्यान्न पदार्थदेखि लिएर लगाउने वस्तुहरू होइन, युज गर्नेहरू सबै आज नेपालमा उत्पादन नभएको अवस्थाले गर्दाखेरि हामी विदेशबाट लिएर आउने अवस्था भएको कारणले गर्दाखेरि अहिले नेपालीको जीवन जस गाह्रै अवस्था छ।
गाह्रो गाह्रै छ। ठिक छ, हामी त्यसलाई अलिकति थाती राखेर थोरै तपाईँको भोगाइहरू आज चाहिँ बुझ्ने प्रयास गर्छु म होइन।
हजुर हजुर।
यहाँले सामाजिक सञ्जालमा अब त्यो अन्याय, अत्याचार, राजनीति हरेक विषयमा बोल्दै आउनु भएको छ, त्यसलाई आज चाहिँ त्यसलाई थाती राखेर तपाईँको भोगाइहरू होइन, सङ्घर्षको बारेमा यहाँको जन्मबाटै जाउँ न, कहाँ जन्मिनु भयो तपाईँ?
मेरो जन्म चाहिँ मोरङ जिल्लामा जन्मेको मेरो।
हजुर,
जस मोरङ जिल्लामा जन्म भए पनि कुल घर चाहिँ हाम्रो भक्तपुर ठिमी हो,
भनेको जन्म चाहिँ मोरङ, मोरङ कुन ठाउँ?
मोरङ तराईतिर, मिल्स एरिया रानी, विराटनगर जुट मिल, जुन जुट मिल विराटनगर जुट मिल भनेर एकदम हो बोर्डरको छेउमा।
भनेको विराटनगर, लगभग जब बोर्डरै भनौँ न, बोर्डर छेउ।
हजुर
पुर्खौली चाहिँ यहीँ।
हजुर।
कसरी पुर्खौली यहाँ फेरि उहाँ चाहिँ के कामकै सिलसिलामा बुवा मम्मी हुनुहुन्थ्यो कि कसरी उहाँ?
खास भनौँ भने हामी त जन्मेकै थिएन त्यतिखेर। बुवाको अब यङ बेलामा चाहिँ उमेरमा चाहिँ अब यहाँ त्यति उद्योग कल कारखानाहरू थिएन बाउको पालामा।
हजुर,
त्यसपछि बाउ सानै उमेरमा चाहिँ अब भनौँ न मधेसतिर जानुभयो क्या, काठमाडौँको नेवार भए पनि मधेसतिर जानुभयो, झर्नुभयो।
ए हजुर,
त्यसपछि त्यही अब कल कारखाना भनेको त्यहाँ विराटनगर जुट मिल रहेछ एउटा, त्यो चाहिँ अब देशको पुरानै एउटा विराटनगर जुट मिल ठुलो रहेछ त्यहाँ।
हजुर,
त्यहाँ चाहिँ अनि भारू चल्दो रहेछ पहिला भन्ने हाम्रो बुवा बाउले भन्नुभएको थियो।
ए
पहिला हाम्रो बुवा चाहिँ त्यो विराटनगर जुट मिलमा काम गर्दाखेरि भनौँ मिस्त्री काम गर्थ्यो त्यहाँनिर, जुट मिल बोरा उत्पादन हुन्थ्यो त्यहाँ,
हजुर, त्यो के अरे बोरा, त्यो भनौँ न बोरा, जुटको बोरा।
जुट बोराको बोरा, त्यो जुटको बोरा उत्पादन हुने ठाउँमा चाहिँ काम गर्नुहुन्थ्यो र अनि उहाँ चाहिँ पहिला चाहिँ आइसी पैसा दिन्थ्यो अरे हाम्रो बुवालाई पहिला,
ए त्यो जुट मिल त सरकारी होइन?
सरकारी हो। तर त्यहाँ अब अहिलेको समय अनुसारले त पहिलाको समयमा के हुन्छ, आइसी त्यति चल्दो रहेछ कि नेपालमा बोर्डर छेउछाउमा चाहिँ नेपाली पैसा त्यति उ त्यो थिएन, हामी त अब जन्मेकै थिएन होइन।
ए हजुर,
बुवा पालाको पालामा चाहिँ उद्योगमा कल कारखानामा काम गर्दाखेरि चाहिँ आइसी दिँदो रहेछ।
ए अनि कतिजना तपाईँहरू दाजुभाइ?
मेरो घरमा चाहिँ हामी चाहिँ दुई दाजुभाइ हो, अनि बहिनी दुईजना हो, अनि आमा बुवा छजना हामी परिवार थिएँ।
छजना परिवार, छजना परिवारमा सबै उतै जन्मिनु भयो कि यता काठमाडौँ?
होइन, हामी दाजुभाइ दाइ र म अनि बहिनी दुईवटा चाहिँ विराटनगरतिरै जन्मेको। त्यही विराटनगर जुट मिलमै मेरो बुवा काम गर्दै गर्दामा अनि त्यही हामी जन्मे। जस त्यो जुट मिलले चाहिँ हामीलाई चाहिँ जस पालन पोषण गर्यो भन्नु पर्यो।
भनेपछि कति वर्षसम्म त्यहाँ बस्नुभयो?
म चाहिँ सानो जब अलिकति बुझ्ने भएपछि म काठमाडौँतिर आएँ।
भनेको तपाईँ बुवा मम्मी उतै, तपाईँ चाहिँ काठमाडौँ एक्लै?
काठमाडौँमा एक्लै आएँ। त्यो साथीहरू
यहाँ काठमाडौँमा कोही थियो कि?
काठमाडौँ आफ्नो काकाहरू थियो, अब निनीहरू, अब ठुलो बुवाहरू थियो, तर मलाई त त्यति थाहा हुँदैन थियो।
हजुर।
अनि काठमाडौँ चाहिँ अब बाउले त पहिला सानोमा चाहिँ हात पक्रेर चाहिँ अब बिहान बिहान उठाएर चाहिँ कहिले कहिले काठमाडौँ लिएर आउनुहुन्थ्यो, त्यो चाहिँ मलाई याद छ, तर त्यति त याद छैन। त्यसपछि म अलिकति उमेर बढ्दै गएपछि, अब मेरो क्लास पनि अगाडि बढ्दै गएपछि, अलिकति बुझ्ने भएपछि मलाई पनि काठमाडौँ जाउँ न त, अब यो पैसा कमाइन्छ भन्ने हिसाब लाग्यो मलाई।
भनेको पढ्दा पढ्दै तपाईँ काठमाडौँ छिर्नुभयो।
छिर्ने हो, छिरेँ।
पैसा बुवा चाहिँ उता जानुभयो कमाउनु, छोरो चाहिँ फेरि काठमाडौँ कमाउनु
उल्टा भएछ। बाउ चाहिँ काठमाडौँको, बुवा चाहिँ तराईमा गएर जब गर्नुभयो, म तराईमा जन्मेको छोरा चाहिँ काठमाडौँमा आएर
केले तान्यो त्यो चाहिँ, केले तान्यो तपाईँलाई?
यो पनि रमाइलो छ। हामी सानो सानोमा चाहिँ हामीसँग त्यति पैसा हुँदैन थियो। अनि एउटा मेरो साथी चाहिँ विराटनगरकै साथी, मिल्स एरियाको साथी चाहिँ, उसको चाहिँ पहिले बाउहरूको एउटा क्युरिस काम थियो क्या, उसमा चाहिँ क्युरिसहरूको काम गर्थ्यो। अनि ऊ वर्षमा आउँदाखेरि एकचोटि, 6 महिनामा एकचोटि आउँदाखेरि उसले चाहिँ 2-4 पैसा कमाएर लिएर आउँथ्यो। अब हाम्रो त त्यो सानो सानो बेलामा चाहिँ पैसा हुँदैन थियो। अब आमा बुवासँग त्यही 5 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ, 8 आना, 4 आनामा यसरी 50 पैसा भन्छ, अब इन्डियन त्यहाँको भाषा हो 50 पैसा भन्यो भने एक मोहर एक सुका 1 रुपियाँको चलन थियो त्यतिखेर, खालि खेलिराख्ने, अनि त्यसरी टाइम पास हुन्थ्यो। अनि हाम्रो साथीको चाहिँ काठमाडौँबाट आएपछि 100 सयको नोट देखेपछि त ठुल्ठुलो नोट देखेपछि अब हामीले त 100को नोट त त्यति देख्दैन थिएँ, किनभने सानोतिनोमा त आमा बुवाको पनि त आम्दानी कम थियो।
ए अलि ठुलो
बुवाको एउटा जुन जागिरले अब बालबच्चाहरू पढाउनु हुर्काउनु होइन, तर मेरो मम्मीले पनि एउटा सानो चिया पसल खोलेको रहेछ। चिया पसल मम्मीले खोल्नुहुन्थ्यो, नै त परिवार कसरी पाल्थ्यो होइन। तर त्यो जमानामा त एकदम सस्तै थियो। अब 4 आना भए पनि हामीलाई दिनभरि खेल्नु पुग्थ्यो, एक मोहरहरू यस्तो यस्तो भयो भने दिनभरि पुग्थ्यो। अनि त्यो मेरो साथीको त्यो पैसा देखेर चाहिँ अब फेरि अब हामी अब गाउँमै भनौँ, त्यतिखेर गाउँ भने मिल्स एरिया रानी विराटनगर भनेको त गाउँै हो।
त्यो 100को नोटले तपाईँलाई काठमाडौँ तान्यो।
त्यो अवस्थामा हामी चाहिँ अलिकति सफा राम्रो राम्रो कपडा चाहिँ वर्षमा एकचोटि लाउनु पाउने थियो होइन, एकचोटि दुईचोटि नयाँ कपडा। त्यो मेरो साथी आयो भने जहिले पनि हिरो बनेर आउने क्या, पर्स बिग्रिने, अब 100 150 200 रुपियाँ हुने, अनि पर्स खोलेर यसो देखाउँदाखेरि हाम्रो त पर्स सर्स पनि हुँदैन थियो।
ए ठ्याक्क 100को नोट देखाउने,
अनि यस्तो हेरेर यो चिजलाई यसले त पैसा कमाएर आएछ काठमाडौँ गएर, काठमाडौँमा त्यस्तो पैसा कमाउँछ भने हामीलाई त्यो चासो भयो क्या मलाई। त्यसपछि म पनि काठमाडौँ जाउँ त के हुँदो रहेछ, काठमाडौँ जाउँ कस्तो हुँदो रहेछ भन्ने हिसाबले चाहिँ त्यही साथीको लैलैले गर्दाखेरि अनि म पनि आफ्नो घरबाट चाहिँ आमा बुवालाई थाहा नदिइकन
साथीसँग आउनुभयो।
साथीसँगै आयो होला सायद म। त्यो साथीसँग आएपछि अर्कै साथीसँग आएँ। आएपछि चाहिँ अनि म पहिला बुवाले ल्याउनु भएको हाम्रो ठिमी भक्तपुरहरूमा घर थियो, अनि त्यो घर भक्तपुरतिर त्यहाँ पनि गएँ म। त्यसपछि अनि यो पाटन सुन्धारामा आएँ, दिदीकोमा आएँ। अब त्यहाँ बसेर त म काम केही गर्नु सक्दैन ठिमी भक्तपुरमा। अनि त्यसपछि अनि मेरो साथी क्युरेस काम गर्थ्यो, कटाङ्गी ह्यान्डिक्राफ्ट काम गर्थ्यो। अनि त्यो काम चाहिँ ठिमीमा छैन, अनि फेरि यो ललितपुर पाटनमा हुन्थ्यो। अनि त्यहाँ चाहिँ म पाटनमा आएपछि मेरो दिदीहरू थियो, साको निनीहरूको छोरी दिदीहरू थियो, उहाँकोमा गएर चाहिँ म बसेँ। बसेर त्यहीँ काम सिकेर चाहिँ अनि दिन अगाडि बढ्यो मेरो।
भनेपछि काठमाडौँ आएपछि सबैभन्दा पहिला सुरु काम के गर्नुभयो?
त्यही ह्यान्डिक्राफ्ट त्यो कटाङ्गी
त्यही गर्नुभयो। कति पैसा त्यो के हुन्थ्यो, महिनाको तलब हुन्थ्यो कि अथवा त्यो उयो के अरे कति गरे अनुसार?
तलब हुँदैन थियो, गरे अनुसार एउटा पिसको देउता दिन्थ्यो। पहिला चाहिँ हामीलाई चाहिँ सुरु सुरुमा त्यो रेती फाइल लगाउने सफा मात्रै गर्ने सिकाउँथ्यो, किनभने अब त्यतिखेर हामीलाई कटाङ्गी गर्नु आउँदैन थियो, बुट्टा सुट्टा कोर्नु आउँदैन थियो। अनि फाइल लिएर त्यो रेतीले रेत्ने काम, अनि खाल्सीले सफा गर्ने काम। अझ अब थोरै थोरै पैसा आउँथ्यो, अलिअलि आउँथ्यो त्यतिखेर सस्तो जमानामा।
पहिलो कति वर्ष गर्नुभयो त्यो काम?
मैले 45 सालदेखि गरेको काम मैले 60 सालसम्म गरेँ।
60सम्म कन्टिन्यू। त्यस पछाडि?
त्यसपछि 60 साल आउनु अगाडि नै मेरो चाहिँ अनि एउटा व्यवसाय, किराना व्यवसाय पनि त्यही 59 सालमा मेरो रहर भएर किराना पसल पनि खोलियो। अनि ह्यान्डिक्राफ्ट पनि काम गर्दै थिएँ। त्यतिखेर अलिकति काम पनि सर्टेज हुँदै गयो। त्यसपछि अनि बसाइसराई पनि अलिकति ग्वारको रिङ रोडको पारी पारी बस्दै गएँ।
हजुर।
त्यतिखेर अनि इन्ट्रेस्ट पनि अब हट्दै गयो त्यो पुरानो कामदेखि कति गर्ने, अब नयाँ नयाँ काम गरौँ भनेर रियल इस्टेटतिर काम गरेँ। त्यो काम गर्दै गरेको क्रममा चाहिँ धेरै अब रियल इस्टेटका साहुहरू लगानी गर्नेहरू कम्पनीहरूसँग पनि जोडेर काम गरियो।
हजुर,
त्यतिखेर राम्रै थियो। त्यतिखेर मेरो चाहिँ दिनहरू चाहिँ सुखको दिन आइरहेको थियो। अनि अलिअलि पैसाले चाहिँ हामीले चाहिँ जग्गामा लगानी गरेर यसो त्यो अवस्थाको पुग्दाखेरि चाहिँ ठ्याक्क 72 साल आउँदाखेरि भूकम्प आइहाल्यो।
त्यो पछिको कुरो भयो। भनेपछि बिहे कहिले गर्नुभयो? लभ पऱ्यो कि एरेन्ज म्यारेज भयो कि के भयो तपाईँ?
काठमाडौँ आएर त लभ गरेन। अब विराटमा त स्कुल लाइफमा चाहिँ अलिअलि हल्का यसो भन्नाले त्यस्तो डिप लभ होइन कि, अब स्कुल जाने क्रममा चाहिँ अब अलिकति आफू अलिकति पढ्नुको लागि तेज भएको पछि त अब के लेडिज साथीहरू चाहिँ अलिकति इन्ट्रेस्ट लाग्दो रहेछ क्या।
भनेको उतै विराटनगरमा चाहिँ गर्नु ए भनेको कस्तो हल्का
ए बताने मलाई सिकाइँदैन बताइँदैन भन्ने बहानामा चाहिँ हल्का बोलीचाली हुन्थ्यो र कहिले कहिले यसो चिया खाने, यसो छुट्टीको बेलामा चिया खाने, यसो उनीहरू साथीहरू उता बस्थ्यो भने
डेटिङ टाइपको भनौँ न।
त्यस्तो त नभनौँ, स्कुलकै ड्रेस हुन्थ्यो त्यतिखेर।
जे
अब अरू साथीहरू उता एक ठाउँमा बस्दाखेरि अनि त्यो मन पराउने साथीले चाहिँ अलग्गै बसौँ न भन्ने त्यो
चिठी लेख्नुभयो कि यतिकै त्यो गफ गाफ मात्रै
होइन, हामीले चिठी लेख्ने अवस्था आएन त्यहाँनिर, एकदम ओपनै थियो भन्नाले अब मन पराउँथ्यो भन्ने थाहा थियो, मैले पनि पछि मन पराउनु थालेँ, उसले पनि मन पराउनु थाल्यो।
हो?
अब समयले चाहिँ पछि फेरि ऊ अब उसको मम्मी ड्याडीले अब बसाइसराई गरेपछि त्यसरी चाहिँ हाम्रो चाहिँ अब राम्रो साथीहरू पनि छुट्दै गयो।
ए भनेको मन उसले पनि मन पराउँथ्यो, तपाईँले पनि मन पराउनु भयो, प्रेम प्रस्ताव चाहिँ भयो?
भएन भएन यस्तो हामी चाहिँ जस्तै एक जो दुईजनामा चाहिँ एकदम राम्रै थियो, हाम्रो सम्बन्ध राम्रै थियो।
ए
अब त्यो सम्बन्ध धेरै दिनसम्म टिक्नु सकेन।
सकेन।
अनि मेरै अब काकीहरूले पनि अब पछि अब बिहा गर्ने एज भइसकेपछि अनि केटी खोजिदिनु भयो।
ए भनेको पछि एरेन्ज म्यारेजै भयो तपाईँको। कति वर्षमा बिहे गर्नुभयो? कति भन्दा पनि अब त्यो खुलाउनु मिल्छ मिल्दैन, कति वर्ष भयो बिहे गर्नुभएको?
मैले त खास त बिहे गरेको 55-60 कति सालमा हो, त्यहाँ आउँदाखेरि 58 55 त्यही 50 सालमै होला सायद।
बिहे गर्नुभयो पहिला देख्नु के अरे देखादेख भयो कि यत्तिकै भयो?
यस्तो हुँदो रहेछ कि अब धेरैबाट यसरी बिछोड पनि भयो होइन, मन परेको मान्छेलाई आफ्नो बनाउनु पनि नसकेपछि अनि अब कामको पनि बोझ भरेपछि अब एक्लै अब केटाहरू कालीगरहरू पनि राखेको थिएँ। त्यसपछि अनि बिहा गर्नुपर्ने पनि बाध्यता भयो। घरमा पनि अब आमा बुवाले पनि अब बिहा गर भन्ने एउटा प्रस्ताव पनि आएको हुनाले चाहिँ अनि ठिकै छ त, अब भोलि पछि पनि बिहा गर्नुपर्छ, अब ठिकै छ भनेर चाहिँ नि काकीको कुरामा चाहिँ अनि सहमति भएर चाहिँ अनि छिमेकै हाम्रै जातको अनि मिसेस भनौँ न अहिलेको म्याम चाहिँ अनि पछि ल ओके गरिदिएपछि अनि बिहा भयो।
अहिलेको म्याम भनेको त हेर्नु भएन, एकैचोटि ओके डन गरिदिनु भयो?
त्यो बिहा गर्ने बेलामा चाहिँ भेटघाट भयो एक दिन अगाडि, त्यसपछि ल ठिकै छ।
ए भेट गर्नु के त्यति बेलाको जस्तै पहिलो भेट होइन तपाईँ र म्यामको केही कुरा याद छ के भन्नुभएको थियो पहिलो भेटमा?
आखिरमा अब पहिला भेटमा त हामीलाई त बोल्ने आउँदै आउँदैन थियो नि, अब त्यतिखेरको पालो हेर हेर अब बोल्ने त्यो ऊ पनि बोल्नु नसक्ने
हेरा हेर मात्रै फिल्ममा जस्तो ला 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 म त सकेँ।
त्यस्तो थियो। किनभने अब अहिलेको यस्तै अहिलेको हुन्छ नि केटाकेटीहरू त उत्ताउली हुन्छ नि, फ्याङफुङ बोल्छ नि होइन, फ्याङफुङ बोल्छ, हिँड्छ यताउति होइन गर्छ नि, बोल्ने क्यापेसिटी हुन्छ नि त अहिलेको पढाइ अनुसारले भयो नि त, समय अनुसारले।
अहिले
अब पहिला त त्यस्तो थिएन। अनि त्यतिखेर अब बोल्नु पनि डराइ डराइ मन ढुकढुक हुन्थ्यो, जति नै पहाडै खस्ला जस्तै हुन्थ्यो त्यतिखेर। तर जे होस् अब काकीहरूले चाहिँ सोर्स गर्थ्यो, हौसला दिन्थ्यो, नडराउनु पर्दैन, त्यो चुप्लाएर बस्नु पर्दैन, बोल न बोल, केही बिग्रिँदैन, केही हुँदैन, बोल।
नडरा।
अब भोलि बिहा बन्धनमा बाँधिने हो, तिमीहरू दुईजनै होइन अब जीवन बिताउने हो, अनि यसरी नबोलिकन बसेर हुँदैन, बोलीचाली गर भनेर भनेपछि अनि त्यही हल्का फुल्का बोलीचाली भएपछि अनि
तपाईँ बोल्नुभयो कि म्याम बोल्नुभयो सुरुमा? कसले आँट गर्नुभयो?
पहिला चाहिँ उसले पनि आँट गरेन, मैले पनि गरेन। जब काकीहरूले चाहिँ त्यसो हौसला दिएपछि अनि बाहिर गएपछि अनि चाहिँ हामीबाट मैले अनि सुरुवात के हो नाम भनेर सोधेँ।
तपाईँबाटै हो। ए भनेको पहिलो शब्द भनेको नाम के हो?
त्यसरी नाम के हो, अब नामै नथाहा भने कसरी बोल्ने नि, नामबाट सुरुवात भयो। अनि धेरै पनि बोलेन हामी, अनि उसले पनि ओके गर्नु थाल्यो, मैले पनि ल ओके गरेँ। त्यसपछि अनि त्यही काकीकै घरमा चाहिँ अब आफन्त मान्छेहरू बोलाएर यसो टिका तालो गरेर
भोलिपल्ट भइहाल्यो। ए
त्यही चटमङ्नी पटबिहा भनेको जस्तै भयो।
भनेपछि त 55 भनेपछि वर्ष भयो।
25 वर्ष भयो।
बच्चाहरू छोराछोरी?
81। मेरो 3टा छोरी छ। एउटा छोरी चाहिँ अहिले अस्ट्रेलियामा हुनु छ।
ए
अब अर्को चाहिँ जेठी चाहिँ पहिला दुबईमा हुनुहुन्थ्यो, होटल म्यानेजमेन्टको इन्टर गरेर 2 वर्ष जब गरेर अहिले चाहिँ अस्ट्रेलियाको लागि ट्राई गरिरहेको छ जेठी छोरी।
हजुर। ए
अब कान्छी छोरी चाहिँ अब अहिले 11 क्लास पढ्दैछ। अब त्यही हो।
भनेपछि त छोरीहरू हुर्काइसक्नु भयो। तर त्यस्तो लाग्दैन तपाईँको फेस हेर्दा के भर्खरै जस्तो लाग्छ।
छोरीलाई सबले यस्तै भन्छ, जस अब धन सम्पत्ति कमाउनु नसके पनि छोरीहरूलाई त्यही पढाइ लेखाइ गरे त्यति भए मलाई पुग्यो।
ठाउँमा पुऱ्याइसक्नु भयो।
अहिले त धेरै कमाए पनि, कमाएर पनि अब गुमाए, अब समय अब किस कर्ममा रहेनछ होइन, कमाए पनि कमाए, गुमाउनु पनि गुमाए। तर मलाई चाहिँ सबभन्दा यो व्यापार बिजनेसमा चाहिँ 72 सालको भूकम्पले चाहिँ एकदम डुबायो, एकदम।
72 त धेरै लाग्यो।
त्यो 72 सालको भूकम्प नआएको भए मेरो लगभग काठमाडौँमा 3-4वटा घर मजाले हुन्थ्यो र रेस्टुरेन्ट हुन्थ्यो होला, होटल हुन्थ्यो होला, एउटा लेभलको मान्छे बन्थ्यो होला। तर ठिकै छ, त्यो नभए तापनि अब छोरीहरूको भविष्य अब राम्रो बन्दै गएको छ, त्यसमा नि म एकदम खुसी छु।
भनेपछि छोरीहरूलाई ठाउँमा पुर्याउनु भयो, खुसीको कुरो त्यही।
एकदम
अब यतिका धेरै वसन्त पार गरिराख्दा छोरीहरू पनि ठाउँमा पुग्यो होइन, कहिले म्यामसँग यसो डिस्कस झगडा झैँ झगडा,
हजुर। त्यो त हल्का फुल्का त जसको घरमा पनि हुन्छ। हामीले चाहिँ हुँदैन भनेर चाहिँ त्यस्तो झुटो कुरा बोल्नु हुँदैन। लोग्ने स्वास्नीको त
को रिसा को रिसा रिसाको,
दुइटै खतरा छ, रिस उठ्यो भने ऊ पनि खतरा छ, म पनि खतरा छु होइन।
अनि शान्त हुने चाहिँ को त?
अरू जस्तै त हुँदैन थियो, हल्का फुल्का हुन्थ्यो, अब सामान्य हो त्यो त। अब किनभने माया ममतामा पनि अलिकति ठाटाठुटु भएन भने त्यो मजै आउँदैन रहेछ क्या।
सबैकोमा पर्छ भनौँ न होइन, के अरे बुढाबुढीको आगो झगडा परालको आगो पर्छ।
परालको आगो आगो भने जस्तै हो, सही हो।
अनि अहिले चाहिँ तपाईँ सामाजिक सञ्जालमा एकदमै छाइराख्नु भएको छ होइन, यतातिर चाहिँ कसरी आउनुभयो? जस्तै उता के अरे घर व्यवहार होइन, आफ्नो बिजनेस चलाएर मान्छे एक्कासी यहाँ सामाजिक सञ्जालमा अरूको निम्ति बोल्नुपर्छ भनेर कहाँबाट प्रेरणा आयो तपाईँलाई?
खास यो मेरो यो राजनीतितिर, अभियन्तातिर, यो पीडितहरू नागरिकहरूको राष्ट्रको विषयमा बोल्न चाहिँ मलाई कहिले पनि सोच आएको थिएन। यो सोच कसरी आयो भन्दाखेरि जब मेरो व्यापार बिजनेसहरू डमाडोल हुँदै गयो, देश म जहाँ जान्छु त्यहीँ पीडितहरू देख्छु, रोगीहरू देख्छु होइन। कोही अब घरबार लिलाम भयो भन्छ, कोही बेरोजगार भएर लाचार भएको देखेँ, कोही बिमारी छटपटाएको देखेँ, अनि कोही अन्यायमा परेको देखेँ। अब सरकार पनि परिवर्तन छिनछिनमा हुने, देशमा उद्योग कलकारखानाहरू बन्द हुँदै गएको अवस्थामा, अनि हाम्रो चाहिँ अब आम्दानी छैन, किनेर खाँदा पनि हामीलाई चाहिँ महँगो महँगो पर्ने गयो। त्यसपछि मैले यसो सोचेँ, अब चाहिँ हामी जस्ता व्यक्तिले यो सरकार र भ्रष्टाचार विरुद्ध, अन्यायको विरुद्ध हामीले आवाज नउठायो भने भोलि यो व्यवस्था कसरी परिवर्तन हुन्छ? हाम्रो उमेरमा, यो उमेरमा आउँदा त हामी जस्तो व्यक्ति त अहिले हामीलाई बाँच्नलाई गाह्रो भइरहेछ भने हामी जस्तो कमजोर व्यक्तिहरूको अवस्था कस्तो होला भन्ने सोच आएपछि अब देशको लागि के गरौँ नि त? आखिरमा यो जिन्दगी त अमर जिन्दगी होइन, सधैँभरि बाँच्ने जिन्दगी होइन। अब त हामीले यो उमेरमा चाहिँ केही गर्नु सकेन भने होइन, भोलि त हाम्रो त नाम पनि बिले भएर जान्छ, कोहीले चिन्दैन, एउटा काम गऱ्यो भने पहिचान पनि हुन्छ भन्ने सोचले चाहिँ मैले चाहिँ ढिलो भए पनि मैले चाहिँ यो अभियन्ता बनेर चाहिँ एउटा देश र राष्ट्रिय नागरिकहरूलाई चाहिँ मैले बोलेर केही हुन्छ कि, नागरिकहरूले पीडितहरूले न्याय पाउँछ कि भन्ने सोच बनाएर चाहिँ अनि म चाहिँ आफैले नि, कसैले पनि मलाई अफर गरेको होइन।
हुन्छ न्याय।
एकजना मलाई चाहिँ हेम विक्रम भन्ने एउटा व्यक्तिले चाहिँ मलाई चाहिँ, उहाँले चाहिँ मलाई चाहिँ साथ दिनुभएको हो।
यो तपाईँले अब अरूको लागि बोल्नुपर्छ, यो सबै यस्तो भइरहेछ होइन, केही बोल्दा हुन्छ कि भनेर बोल्न थाल्नुभयो। अरूको लागि बोलिराख्दाखेरि कहिले काहीँ आफूलाई चाहिँ त्यस्तो पर्छ पर्दैन?
पर्छ, गाह्रो साह्रो परिहाल्छ नि हामीलाई अहिले। अब
जस्तै अरूको लागि त तपाईँहरूले बोल्दिनँ, तपाईँको लागि चाहिँ को बोलिदिने त्यस्तो छ कोही केही?
छैन, हाम्रो लागि त भगवानै छ।
अरूकै खुसीमा
अरूको खुसी हाम्रो खुसी हो। किनभने हामीले अब मनमा ठानिसक्यो कि अब हामीले पनि केही गर्छु, गर्नुको लागि हामीले बलिदान दिनुपर्छ।
होइन भन्ने हिसाबले चाहिँ हामी चाहिँ अब कम्मर कसेर निक्लेको छु। आज हाम्रो आवाजले आज देश विदेशमा पनि आज अभियन्ता भनेको पहिचान थियो। पहिला हामी यो अभियन्तामा नलाग्दाखेरि अभियन्ता वास्तवमा कसैलाई पनि चिन्दैन थियो। 2 वर्ष उतातिर हेर्नुहोस्, मान्छेले धेरै मिडियामा बोल्ने मान्छेहरू छ, तर त्यो 2 वर्ष 3 वर्ष उतातिर हेर्नुहोस् र यतातिर हेर्नुहोस्, अहिले वात्त बढेको छ। अहिले सबैको जुवानमा चाहिँ देश विदेशमा चाहिँ अभियन्ताले गर्छ, अब अभियन्ताले नै के गर्छ भन्ने चाहिँ एउटा विश्वास जागेको छ। किनभने भ्रष्टाचार अन्याय अत्याचारको विरुद्धमा चाहिँ बोल्ने भनेको नेता भन्दा पनि आज अभियन्ताहरूले गर्दाखेरि सचेत गराएको छ।
सचेत, नेतालाई सचेत गराउने काम चाहिँ अभियन्ताबाट भइरहेछ।
एकदम नेतालाई पनि सचेत गराएको छ, खबरदार गराएको छ भने यतातिर पीडितहरूको पनि आवाजलाई चाहिँ माथि उठाएको छ र पीडितहरूको जुन अन्यायमा परेकोलाई न्याय दिने पनि काम हामीले एकदम गरेको छौँ है। अभियन्ताको कारणले गर्दाखेरि आज पीडितहरूले पनि न्याय पाएको छ।
जस अलिकति धेरैले न्याय पाएको छ, त्यो भइहाल्यो।
हजुर
जस्तै त्यसलाई छोडेर के गणेश सरकै विषयमा होइन, तपाईँकै लाइफमा कुनै यस्तो क्षण छ तपाईँले बिर्सिन नसक्ने तपाईँको जीवनमा घटेको घटना, जो कि त आजसम्म मिडियामा बोल्नु हुन त आफ्नो बारे त आजसम्म खासै बोल्नु भएको छैन होइन, खालि अन्याय अत्याचारको बारेमा, त्यस्तो केही छ त तपाईँको?
हजुर। एकचोटि चाहिँ मलाई पनि बिचमा चाहिँ यो काठमाडौँमा जुन हाम्रो व्यापार बिजनेस ठप्प भएपछि एकचोटि त अब केही गर्नु सकेन भनेर मनमा चाहिँ आत्महत्या गर्ने पनि त्यतातिर पनि सोच आएको थियो मेरो।
त्यहाँसम्म भनेपछि जिन्दगी केही रहेनछ।
केही रहेनछ, किनभने गर्दा गर्दा पनि मान्छे असफल भइसकेपछि अब घर परिवारमा पनि खुसी दिनु नसक्दाखेरि अनि विरक्त लाग्ने रहेछ क्या। अनि त्यतिखेर आत्महत्या गऱ्यो भने यो चाहिँ राम्रो हुन्छ, केही टेन्सन हुँदैन भन्ने हिसाब पनि सोच पनि आएर पनि अनि घरबाट बाहिर पनि निस्केँ म।
भनेपछि आत्महत्या गर्दा चाहिँ के अरे सबै गयो, टेन्सन सेन्सन साफ।
टेन्सन सेन्सन साफ हुँदै रहेछ भन्ने सोचले ए अब यो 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 संसारमा चाहिँ दुनियाँमा बाँचेर खानु चाहिँ गाह्रो छ, जिउनु गाह्रो छ। किनभने अब व्यापार बिजनेस पनि डमाडोल भयो होइन, यतातिर ऋण कर्जाले पनि अलिकति च्याप्नु थाल्यो, अब घर परिवारमा पनि त्यति खुसीको माहौल भएन। अब जतिखेर पनि डर त्रास भइराख्ने, कतिखेर को आउने कतिखेर को आउने, पैसाको न्युमा झैझगडा गर्ने या पिटपाट गर्ने, गाली गलोज गर्ने या बेइज्जत गरिदिने, पैसा नतिरे भने त जसले पनि त्यो गर्छ। अनि त्यसरी मुक्ति पाउनुको लागि कहिले कहिले त मैले कुन बेलामा चाहिँ आत्महत्या गर्छु भनेर बेलुकातिर निस्केको, तर जाँदा जाँदा साला आत्महत्या गर्नु त दुरै जाओस्, आत्महत्या गर्छु भनेर गएको व्यक्ति पनि राति नै फर्केर फेरि घरतिर आउनुपर्ने अवस्था भयो। किनभने
भने साँझको बेला निस्किनुहुन्थ्यो,
बेलुकातिर 10-11 बजीतिर त्यतिखेर घर आएँ म।
फेरि के मनमा के आउँथ्यो तपाईँ?
यस्तो लाग्यो मलाई, त्यो आत्महत्या गरेर पनि धिक्कार छ भन्ने लाग्यो क्या।
ए
किनभने ऋण कर्जाबाट डराएर चाहिँ घर परिवारलाई सुख शान्ति दिनु सकेन भनेर चाहिँ यसरी आत्महत्या गर्नु चाहिँ पाप हो भन्ने चाहिँ मेरो मनले चाहिँ मलाई चाहिँ आवाज आएपछि मैले सोचेँ, धत्तेरिका, यो ऋण कर्जा भनेको केही पनि होइन। हामीले यत्रो मेहनत गरेर पैसा लाखौँ लाख कमाएपछि होइन, काम गर्दै जाँदामा त्यो कर्जा कमाएको पैसा फेरि त्यसरी नै गुम्यो। अब भूकम्प आएपछि त व्यापार बिजनेस ठप्प भयो, कुनै पनि लगानी गरेको ठाउँमा चाहिँ कारोबार गर्नु नसकेपछि समयले त्यो डुबाउनेतिर गएपछि त हामी त कमजोर हुँदै गयो। त्यसपछि कमजोर हुँदै गएपछि ऋण बढ्दै गयो, ऋण ब्याज तिर्नु सकेन, कर्जा तिर्नु सकेन, त्यसले चाहिँ आत्यो क्या। त्यसपछि अनि यतातिर घर परिवारमा पनि सुख शान्ति दिनु नसक्ने यस्तै अवस्था भएपछि त मान्छे अब त आत्महत्या गर्नेतिर लाग्छ नि त हरेस भएपछि। त्यसपछि म त्यो कदममा आत्महत्या गर्छु भनेर जाँदाखेरि पनि त्यो जाने क्रममा चाहिँ सोध्दै सोध्दै गएँ, त्यहाँ पुगेपछि कस्तो लाग्छ भने हत्तेको मेरो त छोरा बच्चाहरू पनि छ यार, अब म चाहिँ आत्महत्या गरेर मरिहालेँ भने पनि मेरो बुढी बच्चाको हालत के होला, अर्को तनाव भएर चाहिँ अब यो जिउनीमै म केही न केही गर्छु भनेर चाहिँ हरेस खाँदिनँ भनेर चाहिँ म ब्याक भएर आएपछि अब बुढीलाई केही पनि भनेको छैन, यो कुरा त थाहै छैन अहिलेसम्म।
फेरि अर्को तनाव। भनेपछि आज भाउजूले हेर्नु
ए यो पनि अब कहिले किनभने मान्छेको घटेको जीवन सत्य कथा हो यो। किनभने कोही अब मृत्युको मुखबाट पनि बाँचेर आउँछ भने कोही मृत्युको मुखमा पनि गएको पनि हामीले धेरै देखेको छु। यो सत्य ध्रुवको कथा हो यो होइन, यसलाई हामीले चाहिँ होइन भन्नु मिल्दैन। किनभने अहिले पनि हेर्नु न, पेट्रोल खनाएर आत्महत्या गरिरहेछ, झुन्डेर मरिरहेछ, जहर खाएर मरिरहेछ, हरेक चिजबाट आत्महत्या गरेर मृत्यु भएको पनि हामीले घटना देखिरहेको छु।
धेरै मान्छे
तर भगवान्को चाहिँ इच्छा रहेनछ मलाई चाहिँ मृत्युको मुखमा पुर्याउनलाई बचाएर ल्याउनु भयो।
दर्शक हाम्रो हेरिरहने दर्शकहरूलाई आत्महत्या नगर्नुहोस् होइन, मान्छेलाई दुःख नपरेको त कसलाई छ र होइन।
हो कसै हो तपाईँले सही क्वेसन उठाउनु भयो। म के भन्छु भने कुनैलाई पनि कुनै जीवनमा चाहिँ मान्छेको दुःख सुखको साथी हो। सुख पर्दैमा मेरो संसार सुख हरियाली भयो, अब म एकदम राम्रोसँग जीवन बिताउन सक्छु, घर परिवारसँग बिताउन सक्छु, खुसियालीमा मेरो जीवन कट्छ भनेर चाहिँ सोच्नु पनि हुँदैन क्या। जीवनमा सुख शान्तिको जीवन बिताइरहेकामा अन्धकार पनि हुनसक्छ, कुन मोड लिन्छ त्यो थाहा हुँदैन। जसरी हामी खुसी भएको बेलामा चाहिँ जुन हामी रमाउँछु, दुःखको बेलामा हामी रुन्छौँ भने त्यसलाई पनि हामीले स्वीकार्न सक्नु पर्यो। किनभने जसो घर गृहस्थी चलाइरहेको व्यक्तिलाई अचानक केही कमी कमजोरी भएर उसको घर खर्च, घर जीवनहरू चलाउनु नसक्ने अवस्थामा आएपछि ऋणले दबायो भने पनि ऊ चाहिँ त्यो व्यक्तिहरूले चाहिँ आत्महत्या गर्नु चाहिँ हुँदैन। किनभने आत्महत्या गरेर चाहिँ यसको समस्याको हल हुँदैन। अझै तपाईँ त जानुहुन्छ, तर परिवारहरूलाई जुन जिन्दा एउटा लास बनाएर जानुहुन्छ क्या, उनीहरूले आफ्नो छोराछोरीले बाउको कमी महसुस हुन्छ भने श्रीमतीले श्रीमानको आफ्नो पतिको कमी महसुस हुन्छ र यो समाजले चाहिँ उसलाई चाहिँ हेर्ने दृष्टिकोण नै एकदम नराम्रो तरिकाले हेर्छ। किनभने यो यसरी यसको श्रीमान यसको बाउ त यसरी नै अरूको पैसा खाएर मरेर गएको, आत्महत्या गरेको, यसको त केही एक पैसाको पनि भेल्यु छैन भनेर ताना हान्छ क्या समाजले, दुःख हुन्छ।
झन् परिवारलाई दुःख,
त्यस कारणले म के भन्छु भने मान्छेको जीवनमा हरेक चिज मुसिबत समस्या आउँछ, तर त्यो मुसिबत समस्यासँग चाहिँ सङ्घर्ष गर्नुको लागि नै तपाईँको जिन्दगी हो क्या। त्यो समस्या र त्यस्तो अवस्थालाई चाहिँ जसले सङ्घर्ष गर्नु सक्दैन उसको जिन्दगी चाहिँ नर्क हुन्छ। तर यो नर्क जिन्दगीबाट माथि आउनुको लागि चाहिँ हामीले सङ्घर्ष गर्नै पर्छ। किनभने हाम्रो मृत्युपछि चाहिँ हाम्रो समस्याको समाधान हुन्छ भनेर जुन हामीले सोच गर्छौँ नि, यो गलत हो। यो कुनै पनि मुसिबतमा समस्यामा चाहिँ कुनै पनि व्यक्तिले चाहिँ आत्महत्या गर्नु हुँदैन र कहिले पनि नगर्नुहोस्।
त्यो भनेको कायरता हो भनौँ।
हो, कायरता हो। किनभने ऊ त मर्छ, तर बालबच्चा परिवारहरूलाई चाहिँ जिउँदै मारेको हुन्छ क्या। यो चाहिँ उसको चाहिँ माथि गए पनि उसको त एउटा कलङ्कै लागेको हुन्छ क्या, माथि गएर पनि त जवाब दिनुपर्छ।
फेरि आत्माले त दुःख पाउला नि फेरि होइन।
पाउँछ, किनभने
यताबाट त म मर्छु भने सब शान्त हुन भनेर गयो, तर
एक बारको जीवन जिन्दगीमा यसरी हरेस खाएर सङ्घर्षै नगरिकन आत्महत्या गरेर माथि जान्छु र मलाई स्वर्गमा बास हुन्छ भन्ने त्यो स्वप्न नसोच्नुहोस्। त्यहाँ पनि तपाईँले परीक्षा त दिनै पर्छ, अग्नि परीक्षा।
फेरि त्यहाँ दुःख पाउँछ।
हो।
ल ठिक छ, यता छोडौँ। गणेश सरको जस्तै सबैभन्दा नराम्रो बानी क्या के लाग्छ तपाईँलाई? आफूलाई आफ्नो बानी चाहिँ क्या, मेरो चाहिँ अलि यो चाहिँ म अलि सुधार्नु पर्ला जस्तो के?
आफूलाई अलिकति मेरो बोलीमा सुधार्नु पर्ने छ। अहिले चाहिँ सुध्रेको छु यो राजनीतिको आएपछि।
बोल्न थाहा
बोल्नु अर्को चाहिँ अलिकति रिसाउने बानी छ, अलिकति हल्का, किनभने अहिले यो प्रेसरले गर्दा पनि होला, हल्का अलिकति प्रेसर हाई पनि छ, त्यही भएर पनि होला।
भनेपछि त्यो चाहिँ रिसाउने बानी, प्रेसर हाई तपाईँको
अब त्यस कारणले हो। अनि एउटा चाहिँ बोल्ने बानी पर म मनको कुरा सबै साथीभाइलाई सेयर गरिदिन्छु, त्यो चाहिँ गर्नु हुँदैन रहेछ।
भने
त्यसबाट पनि मैले धेरै धोका पाएँ, चोट पाएँ होइन। त्यही पनि अब के गर्ने, अब मलाई बेफाइदा भएर अरूलाई फाइदा हुन्छ भने होस् भन्ने पनि त्यसरी म मतलबै गर्दिनँ क्या, मन बुझाउँछु क्या।
फेरि मन बुझाउने बानी। अनि जस्तै राम्रो चाहिँ
राम्रो चाहिँ अब के गर्ने, राम्रो अब राम्रो त अहिलेसम्म केही गर्नु सकेको छैन।
होइन, आफू आफ्नो लागि आफ्नो सबैभन्दा मनपर्ने कि अब मेरो यो बानी चाहिँ ठिक छ भने जस्तो केही
हो, मेरो चाहिँ बानी चाहिँ ठिक भन्दाखेरि कस्तो भने अहिले चाहिँ मैले चाहिँ अब म केही गर्नु सक्छु भन्ने चाहिँ मेरो मन चाहिँ हिम्मत छ नि, त्यो चाहिँ मेरो आँट चाहिँ म मान्छु अहिले, आत्मबल राम्रो छ।
हिम्मत, आत्मबल राम्रो। जस्तै अब हामी अन्ततिर पनि आइसकेका छौँ होइन, अब धेरै कुरा गरियो, अन्तमा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब अन्तमा जाँदै जाँदै म के भन्न चाहन्छु भने मान्छेको जीवनमा हरेक दुःख सुख सङ्घर्ष समस्या खुसी आउँछ, तर त्यसबाट चाहिँ सङ्घर्ष गर्नु सिक्नुहोस्। खुसी हुँदा नमातिनुहोस्, दुःख हुँदा नआतिनुहोस्। यो एक बारको जिन्दगीलाई चाहिँ सदुपयोग गर्नुहोस्। कसैलाई नराम्रो नभन्नुहोस्, कसैको पनि घरबार उजाड्ने काम नगर्नुहोस् हैन। कसैले उन्नति प्रगति गरेको छ भने रिस डाह नगर्नुहोस्। आज तपाईँको साथीभाइले गर्छ भने, कुनै व्यक्तिले गर्छ भने तपाईँ इमान्दार रहनुहोस्, भोलि तपाईँको पनि पालो आउँछ, तपाईँ पनि ठुला ठाला मान्छे बन्नु सक्नुहुन्छ। किन स्वच्छ भावनाले अगाडि बढ्नुहोस् हैन। अरू जीवन यस्तै हो, किनभने राम्रोलाई पनि कतिले ताना हानिरहेको हुन्छ, तर ताना हान्यो भन्दैमा हरेस नखानुहोस्, सङ्घर्ष गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य मन्जिलमा पुग्छ भन्ने यही हो मेरो भनाइ।
जीवनमा उतार चढाव आइहाल्छ होइन।
आइहाल्छ। हस् त,
लास्टमा के गरौँ, के भन्छ, घ्याम्पे भन्छ होइन, घ्याम्पे हानौँ त, सेलाई पनि
हाल्नु, घ्याम सेलाइसक्यो, घ्याम्पे हाल्नुहोस् ल फेरि एकचोटि त्यस।
सकौँ होइन।
हस्, यस राम्रो आज लेमन टी खाइयो, चिसोको बेलामा पनि मन पनि तातो भयो। यस हरेक मान्छेको जीवनमा चाहिँ खुसी पनि आउँदो रहेछ, दुःख पनि आउँदो रहेछ।
जीवनै उत्तर चढावको।
जस जिउन चाहिँ सिक्यो, उतार चढावमा चाहिँ अब चाहिँ जिउनु पर्छ है, आफ्नो लागि नभए पनि अरूको लागि भए पनि बाँच्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मनमा चाहिँ कन्फिडेन्स छ मलाई।
धन्यवाद यसको लागि।
हस् त, धन्यवाद।